कोशी र बागमतीमा पुनः भारी वर्षा हुने पूर्वानुमानपछि सुरक्षा निकायसहित सबै संयन्त्रलाई हाई अलर्टमा रहन गृहमन्त्री रमेश लेखकको निर्देशन। सम्भावित जोखिमबाट बच्न आम नागरिकलाई सावधानी अपनाउन पनि अपील। गृह मन्त्रालयद्वारा बाढी पहिरो र डुबानका कारण बढी प्रभावित 8 जिल्लामा सहसचिव नेतृत्वमा टोली परिचालन। प्रभावितको खोज, उद्धार तथा राहतमा समन्वय गरी मानवीय र भौतिक क्षतिको विवरणसहित तत्काल गर्नुपर्ने कामबारे सुझाव दिने जिम्मेवारी। देशभर बाढी पहिरोमा परी मृत्यु हुनेको संख्या 228 पुग्यो। 25 जना अझै बेपत्ता, 158 जना घाइते भएको गृह मन्त्रालयको तथ्याङ्क। प्रभावित क्षेत्रबाट 13,071 जनाको उद्धार। बाढी पहिरोबाट क्षति बेहोरेका किसानलाई तत्काल राहत उपलब्ध गराउन सांसदहरूको माग। संसदको कृषि समितिको बैठकमा प्राकृतिक विपत्तिबाट भएको क्षतिबारे छलफल। सयौं हेक्टर बाली भित्र्याउने समयमा नष्ट भएको भन्दै तत्काल किसानलाई राहत उपलब्ध गराउनु पर्नेमा सांसदहरूको जोड। बाढी पहिरो तथा डुबानका कारण 6 अर्ब रुपैयाँ बराबरको बालीनाली नोक्सान भएको कृषि तथा पशुपक्षी विकास मन्त्री रामनाथ अधिकारीको भनाई। तथ्याङ्क प्रारम्भिक भएको भन्दै सरकारले किसानलाई राहत दिने सन्दर्भमा गम्भीरतापूर्वक छलफल गरिरहेको उल्लेख। बाढी पहिरोले अवरुद्ध सडक सुचारू गराउने विषयमा भौतिक पूर्वाधार तथा यातायात मन्त्री देवेन्द्र दाहाल र रक्षा मन्त्री मानवीर राईबीच छलफल। क्षतिग्रस्त सडक मर्मत र निर्माणका लागि दुवै मन्त्रालयबीच सहकार्य गरिने, बीपी राजमार्ग खुलाउन आवश्यक परे सेनालाई खटाइने। बागमती कोशी सहितका केही ठाउँमा भारी वर्षा हुने भएकाले उच्च सतर्कता अपनाउन विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणको आग्रह। यसअघिको भारी वर्षाले धेरै स्थानको जमिन गलेकाले सानो वर्षा थपिँदा पनि ठूलो विपद निम्तिन सक्ने चेतावनी। मौसममा बदली भएसँगै पूर्वी नेपालका 9वटा जिल्लामा बाढीको जोखिम। आगामी 3 दिनसम्म उच्च सतर्कता अपनाउन बाढी पूर्वानुमान महाशाखाको आग्रह। साना नदी तथा खोलाहरूमा आकस्मिक बाढी आउन सक्ने सम्भावना। विपदका बेला तीन तहको सरकार जनताको सहारा बन्नुपर्ने आम जनता पार्टीका अध्यक्ष प्रभु शाहको भनाई। बाढी पहिरो पीडितलाई राहत प्रदान गर्ने कार्यमा राज्यका सरोकार भएका निकायलाई सक्रिय बनाउन सरकारसँग अपील। धादिङ र काठमाडौँको सिमाना नजिकै धुनीबेसी नगरपालिका 9 झ्याप्ले खोलाको पहिरो पन्छाएर पुनः खोजी सुरु। 3वटा सवारी साधनमा 35 जनाको शव फेला परेको पहिरोमा अरू पनि थप सवारी साधन पुरिएको हुन सक्ने आशंका। साउदी अरेबियाका राजा सलमान र प्रधानमन्त्रीद्वारा नेपालमा बाढी पहिरोबाट भएको जनधनको क्षतिप्रति गहिरो दुःख व्यक्त। घाइतेको उपचार र उद्धारमा साउदी अरबको समर्थन, नेपालको पुनर्निर्माणमा सहयोग गर्ने प्रतिबद्धता। संघीयताको माध्यमबाट जनतालाई प्रत्यक्ष लाभ दिने कुरामा जोड दिनुपर्ने सभामुख देवराज घिमिरेको भनाई। अहिले संघीयता नै बेठिक भयो भन्ने गरी आक्रमण भइरहेको भन्दै मनोगत भन्दा तथ्यगत आधार हेरेर संघीयताको मूल्याङ्कन गर्नुपर्ने तर्क। नेपाल र दक्षिण कोरियाबीच कूटनीतिक सम्बन्ध स्थापना भएको 50 वर्ष पूरा। दुई देशबीच कूटनीतिक सम्बन्धसँगै व्यापार र लगानीमा समेत सम्बन्ध विस्तार। कोरिया सरकारले व्यापार र उद्योग क्षेत्रमा लगानी बढाइरहेको उल्लेख। काठमाडौँको सिनामङ्गल स्थित नेपाल नागरिक उड्डयन प्राधिकरणको कार्यालयमा अख्तियारको छापा। प्राधिकरणमा अनियमितता भएको आशंकामा अनुसन्धान गरिरहेको टोलीले केही महत्त्वपूर्ण कागजात नियन्त्रणमा लिएको जानकारी। आँगन स्विट्सका मिठाई उत्पादन हुने कम्पनी आकाश फुड्समा वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभागको छापा। बाढीले भिजेको प्याकेजिङ खुलिसकेका तथा अखाद्य वस्तु प्रयोग गरी मिठाई उत्पादन भइरहेको भेटिएपछि 2 लाख रुपैयाँ जरिवाना। हुम्लामा माटोको ढिस्कोले पुरिएर 2 जनाको मृत्यु। दशैं नजिकिएसँगै घर सजावटका लागि माटो लिन गएका उनीहरूलाई ढिस्कोले पुरिएको प्रहरीको भनाई। स्याङ्जाको हरिनाश गाउँपालिका 4 बाङ्गेश्वरामा घनले हानेर एकजनाको हत्या। स्थानीय 32 वर्षीय सुरेश थापाले घनले प्रहार गर्दा 58 वर्षका प्रेमबहादुर कामीको मृत्यु भएको जिल्ला प्रहरी कार्यालय स्याङ्जाद्वारा जानकारी।
साताको चौथो कारोबार दिन बुधबार सेयर बजार परी सूचक नेप्से 2600 मुनि झर्यो। अघिल्लो दिनको तुलनामा 26.07 अङ्कले घटेको नेप्से 2597.49 को बिन्दुमा कायम। चालु आर्थिक वर्षमा नेपालको आर्थिक वृद्धि दर 5.1% पुग्ने विश्व बैंकको प्रक्षेपण। उच्च पर्यटक आगमन, जलविद्युत र धान उत्पादनमा वृद्धिले अर्थतन्त्र विस्तारमा सहयोग पुग्ने दावी। इरानद्वारा इजरायलमा हाइपरसोनिक मिसाइलसहित 200वटा क्षेप्यास्त्र प्रहार। इस्लामिक रिभोल्युसनरी गार्ड कर्प्सले तेल अभिभ र यस क्षेत्र वरपरका 3वटा सैन्य आधारलाई लक्षित गरी क्षेप्यास्त्र प्रहार गरेको उल्लेख। लेबनानमा भूमिगत सैन्य कारबाहीका लागि इजरायलले थप सेना पठायो। दक्षिणी लेबनानमा हिजबुल्लाहका गढहरू लक्षित गरी कारबाही गर्ने तयारी। इजरायली सेनालाई पछि हट्न बाध्य पारेको हिजबुल्लाहको दावी। इजरायलसँगको युद्ध चर्किएपछि लेबनानमा रहेका नेपालीलाई अधिकतम सतर्कता अपनाउन सरकारको अनुरोध। हालसम्म लेबनानमा रहेका सबै नेपाली सुरक्षित, कुनै अप्ठ्यारोमा परे नेपाली नियोगहरूमा सम्पर्क गर्न आग्रह। भारतको महाराष्ट्र स्थित पुणे जिल्लाको बावधनमा हेलिकप्टर दुर्घटना हुँदा 2 पाइलटसहित 3 जनाको मृत्यु। हेलिकप्टर मुम्बईका लागि उडेको केही मिनेटपछि नै दुर्घटनाग्रस्त भएको उल्लेख। नेपाली राष्ट्रिय cricketer Dipendra Singh Airee ICC T20 वरीयताको अलराउन्डरतर्फ दोस्रो स्थानमा उक्लिए। आइसिसीले जारी गरेको नयाँ वरीयतामा दिपेन्द्र 4 स्थान सुधार गर्दै दोस्रो स्थानमा पुग्न सफल। पाकिस्तानी राष्ट्रिय क्रिकेट टिमका कप्तान बाबर आजमद्वारा पदबाट राजीनामा। परिवार र आफ्नो खेलमा समय दिनका लागि कप्तानबाट राजीनामा दिएको उल्लेख।